स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
देशभरका ताल तलैया, नदी र सिमसा क्षेत्रमा आजदेखि एकैसाथ जलपंक्षी गणना कार्य गरिने। जनवरी 4 तारिकदेखि 19 सम्म जलपंक्षीको संख्या, प्रजाति, वासस्थानको अवस्थाबारे जानकारी लिनका लागि गणना कार्य हुने। तराई, भित्री मधेस, रानाताल, काठमाडौँ उपत्यका र पोखरा उपत्यका सबै प्रमुख सिमसा क्षेत्रमा जलपंक्षी गणना कार्य गरिने। बेलायतमा रहेका नेपाली संघ संस्थालाई आफ्नो विवरण उपलब्ध गराउन नेपाली राजदूतावास लन्डनको आग्रह। यही पुस 23 गतेभित्र सम्पूर्ण विवरण उपलब्ध गराइसक्नुपर्ने। आगामी दिनमा नेपाली संघ संस्थाले आयोजना गर्ने कार्यक्रम र नेपाली समुदायसँग सहकार्य गर्ने उद्देश्यले विवरण अद्यावधिक गर्न लागि दूतावासको भनाई। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर। 8,55,28,374 रुपैयाँ बिगो कायम। चिनिया नागरिकले दुईवटा सुटकेसमा भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन बेचबिखन गरी लाभ लिएको आरोप। सीमित स्रोत र साधनका बीच परिणाममुखी काम गर्न मुलुकभरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। सीमामा हुने अपराध, चोरी सिकारी नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण र आर्थिक अनियमिततामा शून्य सहनशीलताको नीति अपनाउन आग्रह। मन्त्रालयले कानूनी, नीतिगत र संरचनात्मक सुधारका कामहरू अगाडि बढाएको बताउँदै सोही अनुसार कामको गुणस्तर बढाएर जानुपर्नेमा जोड। विश्वविद्यालयभित्र दलीय प्रभाव अन्त्य गर्न जरुरी रहेको शिक्षा मन्त्री विद्या भट्टराईको जोड। विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबाव अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने टिप्पणी। अहिलेको ड्राफ्टमा नआए पनि समितिले छलफल गरेर अघि बढाउन सक्ने तर्क। कोशी प्रदेशसभा सार्वजनिक लेखा समितिद्वारा बढ्दो बेरुजोबारे छलफल सुरु। मन्त्रालयका साथै निकायहरूलाई बेरुजोको सन्दर्भमा फर्सद हुन पर्ने तथा नियमित हुन पर्ने विषय विवरणहरू सहितको स्पष्ट धारणा समेटिएको कागजात र राय 15 दिनभित्र जवाफ पेश गर्न निर्देशन। आगामी चैत्र मसान्तभित्र पार्टीको क्रियाशील सदस्यता नवीकरणको काम सम्पन्न गरिसक्ने नेपाली कंग्रेसको निर्णय। महामन्त्री गगन थापाको संयोजकत्वमा केन्द्रीय सदस्यहरू सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली सदस्य रहने गरी क्रियाशील सदस्यता व्यवस्थापन समिति गठन। नयाँ क्रियाशील सदस्यता वितरणका लागि वैज्ञानिक प्रक्रिया अवलम्बन गर्न अध्ययन गरी आवश्यक निर्णय लिने। सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको माओवादीको आशंका। संघीय संसदको अधिवेशन आह्वान नभई सरकारलाई दबाब दिने। सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको दावी। चाँडोभन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह। सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एक भएर अघि बढ्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको धारणा। सरकारमा हुँदा पनि र बाहिर गएपछि पनि आफूले एउटै कुरा गरेको उल्लेख गर्दै पछिल्लो कार्यकालमा भ्रष्टाचारको विरुद्ध, सामाजिक विभेदको विरुद्ध र सुशासनको पक्षमा इमान्दारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गरेको जिकिर। एकले अर्कोलाई दोषारोपण गरेर मात्र हुँदैन भन्ने कुरामा आफू सहमत रहेको पनि उल्लेख। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले स्वकीय सचिव अनिल कुमार पोखरेललाई पदबाट बर्खास्त गर्यो। पोखरेल ठगी धन्दामा संलग्न रहेको सार्वजनिक भएपछि पदबाट हटाइयो। एमबीबीएसमा नाम निकालिदिने भन्दै 38,80,000 लिएको आरोप। पोखरेलमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरको परमादेश जारी। स्वास्थ्य बीमा क्षेत्र सुधारका लागि सुझाव दिन गठित स्वास्थ्य बीमा सुधार कार्यदलले बुझायो स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन। प्रतिवेदनमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन वर्तमान अवस्थाको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सुधारका कामहरू समावेश। प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गरिने मन्त्री पौडेलको प्रतिबद्धता। आगामी माघ 7 गते कर्णाली प्रदेशसभाको बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस। प्रदेशसभाको हिउँदे अधिवेशन समयमै सञ्चालन हुन नसक्दा महत्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेनन्। प्रदेशसभाका 4वटा संसदीय समितिमध्ये 3वटा समिति विगत 6 महिनादेखि नेतृत्वविहीन। गत असोज 10 गतेपछिको अविरल वर्षापछिको बाढी र पहिरोबाट भएको क्षतिबाट 12,86,66,88,331 बराबरको बीमा दावी। नेपाल बीमा प्राधिकरणका अनुसार कुल 3686वटा दावीको आवेदन। सोमध्ये हालसम्म 1809वटा दावीको 1,78,81,38,154 बराबर भुक्तानी।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले झण्डै 7 अर्ब रुपैयाँ अनुदान थप्ने। एमसीसीले 6 अर्ब 80 करोड रुपैयाँ थप सहायता रकम प्रदान गर्ने। यो थप सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास। प्रसारण लाइन निर्माणपछि नेपाल भारत बीच 3000 मेगावाट बिजुली आदान प्रदान सम्भव हुने। अघिल्लो वर्षको तुलनामा यस वर्ष धानको उत्पादन बढ्यो। यस वर्ष 59,55,476 मेट्रिक टन धान उत्पादन। यो पोहोरको तुलनामा 4.04% धेरै। समयमै मनसुन भित्रिँदा रोपाइँ गर्न सहज, बेलैमा मलखादको व्यवस्थापन, उन्नत जातको बिउ लगायतका कारणले यस वर्ष धानको उत्पादनमा वृद्धि। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको बाँकेको सिक्टा सिँचाइ आयोजनाको 41% निर्माण कार्य सम्पन्न। आयोजना सुरु भएको 19 वर्षपछि जम्मा 41% मात्र भौतिक प्रगति। 2071 भदौ 8 गते 25 अर्ब 2 करोड रुपैयाँ र 2079 भदौ 26 गते अन्तिम पटक आर्थिक वर्ष 2089-90 सम्म काम सम्पन्न हुने गरी लागत संशोधन गरेर 52 अर्ब 89 करोड रुपैयाँ पुर्याइयो। हाल देशमा पश्चिमी वायुको सामान्य प्रवाह। गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा। आज दिउँसो देशभरको मौसम सामान्यतया सफा रहने। राति हिमाली भूभागको एकाध स्थानमा आंशिक बदली रहने सम्भावना। एन्फा राष्ट्रिय महिला लीगमा शनिबार एपीएफ र बागमती युथ क्लब भिड्दै। खेल सातोबाटो स्थित एन्फाको मैदानमा हुने। यसअघि शुक्रबार भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लब विजयी हुँदै अङ्क तालिकाको शीर्ष स्थानमा पुग्यो। नेपाल सुपर लिग एनएसएल फुटबल प्रतियोगिताको तेस्रो सिजनका लागि खेलाडीको अक्सन आउँदो फेब्रुअरीको तेस्रो हप्ता हुने। प्रतियोगिता सुरु हुनु एक महिना अगाडि खेलाडीको अक्सन गर्न लागि आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टद्वारा जानकारी। एनएसएलको तेस्रो सिजन आउँदो चैत्र 16 गतेदेखि सञ्चालन गर्ने घोषणा। भारतको राजधानी दिल्लीमा खराब मौसमका कारण उडान तथा रेल सेवा प्रभावित। बाक्लो कुहिरोले दिल्लीको गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 200 उडान ढिलाइ तथा केही रेल प्रभावित भएको जानकारी। मौसम विभागद्वारा आज पनि दिल्लीमा बाक्लो कुहिरोको चेतावनी।